रविजीलाई किन यो चाहिँ दागा धरिरहेको छन् भने यी सम्पूर्ण जुन नियमकारी निकाय अख्तियार आयोगदेखि लिएर सम्पूर्ण आयोगहरू र सम्पूर्ण अदालतहरू जिल्ला पुनरावेदन लगायत सबै झोलेहरूले भरिभराउ छन्। ती झोलेहरूले आफूलाई जसले नियुक्ति गरे त्यही मालिकले भनेको अहिलेसम्म मानिरहेको छन्। तर रविजीले देखाएका व्यवहारहरू र गरेका कामहरूले उहाँमाथि पनि प्रश्न चिन्ह खडा भएको छन्। तर रविजीलाई जुन 8 घन्टा बयान लिने र अन्य जस्तै प्रहरी चन्द्र कुमार खापुङले बयान बोलाउनु भयो भने पुलिसले कामै गर्दैन जस्तो किसिमको एउटा थ्रेट पनि गर्नुभयो।
तपाईँले मलाई कति ठुलो क्वेसन गर्नुभयो क्या, तपाईँले के गर्नुभयो, तपाईँले देशलाई कहाँ पुऱ्याउनु भयो जस्तो कुरा गर्नुहुन्छ।
होइन भने भिजन 1 2 3 भिजन हुन्छ नि।
भिजन मैले तपाईँलाई के भनिरहेको छु, शिक्षा स्वास्थ्य, भ्रष्टाचारको अन्त्य, यो तिनवटा म गर्न गइरहेको छु, गरि पनि रहेको छु।
म नेता भइसके पछाडि रोजगारी, भ्रष्टाचार अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ त्यस
आज राति नै गरेर देखाउनु पर्छ र मैले।
होइन, त्यसका लागि त
तपाईँले मलाई कसरी पेलिरहनु भएको छ थाहा छ? तपाईँले आज राति नै तपाईँले म अहिले नै तत्काल के गर्छ भनेर कस्तो क्वेसन गर्नुभएको तपाईँले मलाई?
होइन भने भिजन, त्यो मैले भिजन भने भिजन भिजन भिजन
अनि तपाईँले 1 2 3 मलाई तपाईँले आजै देखाउनु, शिक्षा स्वास्थ्य सबै गरेर।
यस्तो हो
मेरो भिजन भनेको मैले तपाईँलाई अघिदेखि भनिरहेको छु, शिक्षा स्वास्थ्य भ्रष्टाचार अन्त्य र जनादेश पार्टी नेपाल भर्खर अहिले निर्वाचन आयोगमा उभिएको छ आज, र तपाईँले मलाई यसरी पेल्न त मिल्दैन होला नि त।
होइन, जनताले बुझिरहेछन्, सुनिरहेछन्।
अहिले देश बन्छ भन्ने लाग्छ भने पुराना दलका पार्टी नेतालाई गएर सोध्नु,
यसैबाट नै आवाज उठाइ उठाइ देश बनाउने हो, बुझ्नुभयो नि?
देश बनाउने हो।
वाह, यो गुड हो,
र
यो हाम्रो पार्टी है साथी हो,
यो भिजन,
हजुरहरूकै लागि।
ल।
यो हेडलाइन, यो भिजन, वाह।
मलाई गौरीबहादुर कार्की निष्कलङ्क पुरानो न्यायाधीश हुनुहुन्थ्यो, तर उहाँले जुन अहिले रमेश लेखक र अहिलेसम्म नरसंहारकारी केपी ओलीलाई बोलाउन नसक्ने रविजी एउटा वैचारिक शक्तिबाट आएको नेता हो, उहाँ पनि एउटा पत्रकार हो, उहाँको वाकपटुता भएको, नेतृत्व गर्ने क्षमता भएको, उहाँमाथि केही प्रश्न चिन्हहरू छन्।
ऋषि धमलाज्यू यो पार्टीको संरक्षक हुनुहुन्न, त्यो कुरा मैले क्लियर गरिदिन चाहेँ होइन। ऋषि धमला एउटा चर्चित पत्रकार हो। उहाँ जस्तै अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्छ जो फेस देखिनु भएको छैन, जसले चाहिँ जेन्जीका म्यान्डेटहरू स्वीकार्नुहुन्छ। उहाँ बाहेक अरू धेरै सेलिब्रेटिजहरू पनि हुनुहुन्छ जसले चाहिँ हामीलाई समर्थन जनाइरहनु भएको छ, जो बाहिर देखिनु भएको छैन। उहाँहरू सबैजनाको समर्थनमा हामी आएको हो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, अहिले हामी निर्वाचन आयोगमा छौँ। निर्वाचन आयोग यति व्यस्त छ, यति व्यस्त छ, यति चहल पहल छ निर्वाचन आयोगमा। अहिले निर्वाचन आयोगका कर्मचारीलाई भ्याइ नभएको अवस्था छ र भर्खरै मात्र जनादेश पार्टी नेपाल ऋषि धमलाज्यूको पत्नी एलिजा गौतम सहित मिलेर बनेको पार्टी जनादेश पार्टी नेपाल दर्ता भएको छ। अब यो पार्टी कसरी अगाडि बढ्छ? जनादेश पार्टीले के जनताको जनादेश पाउँछ? यहाँ जेन्जीका युवाहरू, जेन्जीका युवा नेत्रीहरू पनि यहाँ आइपुगेका छन्। यो पार्टीले ती जेन्जीका ती रगतमा खेलेर जुन प्रकारको यो देशमा अहिले जुन वितण्डा भएको छ, यसले न्याय पाउँछ त? ती जेन्जीको प्रदर्शनमा जसले ड्याङ ड्याङ ती गोली खाएर ज्यान गुमाउनु पर्यो, तिनले न्याय पाउँछन् त? के यो जनादेश पार्टीले नामको मात्रै पार्टी बन्छ अथवा यसले न्याय दिन्छ? र यो पार्टी कसरी अगाडि बढ्दैछ हामी कुराकानी गर्दैछौँ। पूर्व आर्मीका कर्मचारी पनि हुनुहुन्छ, आर्मीको उहाँले लामो समयदेखि नेपाल आर्मीमा जागिर पनि गर्नुभयो र सेवानिवृत्त जीवनमा अब उहाँ लागिरहँदा राजनीतिमा यहाँ आइरहनु भएको छ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, thank you very much sir.
अब Janadesh party नेपालमा हुनुहुन्छ एलिजा गौतम, ऋषि धमला सहित सबैको समर्थनमा यो पार्टी।
हजुर हजुर हजुर। यस्तो छ, ऋषि धमलाजीकै क्रियाशीलतामा यो पार्टी खडा भएको हो। ऋषि धमलाजीले जुन एउटा त्याग, निरन्तरता, समर्पणको पत्रकारिता गर्नुभयो, उहाँ प्रत्यक्ष रूपमा यसमा संलग्न हुनुहुन्न। उहाँको धर्मपत्नी हाम्रो एलिजा गौतमजी हाम्रो त्यो पार्टीको तेस्रो वरीयता क्रममा हुनुहुन्छ र म दोस्रो वरीयता क्रममा छु। र यो जनादेश पार्टी नेपाल जेन्जीको जुन 23 गते र 24 गतेको विद्रोह भयो, त्यो विद्रोहमा उनीहरूको माग संस्थागत गर्नको लागि र साथसाथै जुन साना साना बालबालिका श्रीयम चौलागाई जस्तो 18 वर्षको बालकले टाउकोमा गोली खाएको छ र त्यस्तै करिब 42जना शहीदहरू र 3जना प्रहरीहरूले जुन आफ्नो शहादत गरेको छन्, ती शहीदहरूको सपना पुरा गर्न र करिब 2400 घाइतेहरू क्याटेगोराइज गरेर अहिलेसम्म पनि लिजा अधिकारी जस्ता 2 महिनादेखि ढाडमा गोली लागेर हात खुट्टा नचलेर हस्पिटलमा बसेका छन्, ती लगायत सम्पूर्ण शहीदहरूको सपनाको साथै घाइतेहरूको पनि माग पुरा गर्नको लागि नै यो 5G यो 5G अवधारणामा 18 वर्षदेखि 80 वर्षसम्मको यस पार्टीमा रहनेछन्, तर यसको अगुवाई जेनजी उमेरकै युवा र युवतीहरूले गर्नेछन्। र यस चाहिँ पार्टीले मुख्य रूपमा यस पार्टीको नाम जनादेश किन रहेको छ भने जेनजीहरूको आवाज, जेनजीहरूको माग स्थापना गर्नको लागि जनताबाट यो निर्वाचन भनेको प्रजातन्त्रको सुन्दरता हो। यो निर्वाचनमा गएर हामीले एउटा बहुमत प्राप्त गरेर जुन जेनजीको मनोभाव र कायम गर्ने र पुरानो जुन संस्थागत भ्रष्टाचारी तिनवटा पार्टीहरू थिए, नेपाली नेकपा एमाले, नेपाली काङ्ग्रेस र छेपारो रङरूपी यो अहिले नयाँ चाहिँ गठन भएको नेपाली कम्युनिस्ट पार्टीलाई हामी धुलो चटाएर चाहिँ हामीले अरू पनि वैचारिक शक्ति, नयाँ वैचारिक शक्तिहरू र केही पुराना पार्टीहरू, वैचारिक शक्तिका पार्टीहरूसँग भोलि संयुक्त मोर्चा गरेर भए पनि यो तिनवटा पुराना पार्टीलाई धुलो चटाउने नै हाम्रो यो जनादेश पार्टीको लक्ष्य रहेको छ।
त्यो सकिन्छ, सम्भव छ? यहाँ त भिन्न भिन्न दल, छिन्न भिन्न जेनजी, छिन्न भिन्न,
त्यो एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो। यो जेनजीहरूको उमेरै त्यस्तो छ कि उनीहरू एकछिनमा एउटा कुरा सोध्छन्, एकैछिनमा एउटा कुरा प्राप्ति गर्न खोज्छन्। त्यसरी हुँदैन। जेनजी विद्रोह गरेकै हो, यो संसार हल्लाउने 24 घन्टे विद्रोह भएकै हो, ती युवाहरूले नै गरेकै हुन् र उहाँहरूको रगतको बलिदानी भएकै हो। तर अब के छ भने सर, त्यो जेनजीको मनोभाव र जेनजी युवाहरूले मात्रै चाहिँ नेतृत्व लिएर यो उनीहरूको माग संस्थागत नहुने कारणले गर्दा नै हामी जस्ता प्रौढ व्यक्तिहरू पनि हामीले पार्टी खोल्न बाध्य भएको छौँ र हामी उनीहरूसँग हातेमालो गर्दै उनीहरूको नेतृत्वमा हामी हाम्रो संरक्षकत्वमा हाम्रो जनादेश पार्टी नेपाल अगाडि बढ्नेछ।
तर उहाँहरूको रगतमाथि तपाईँहरू खेल्नुभयो। जेनजीका नाममा अब धेरै खेल्न थाले। उनीहरूले तपाईँले भने जस्तो एकछिनमा एकछिन सोध्छन्, उहाँहरूको सही दिमाग सही ठाउँमा नलाग्न पनि सक्छ, त्यसमा खेल्ने अवस्था तपाईँहरूले पाउनुभयो।
अब हामीले कसरी, तपाईँले भन्नुभएको ठिक छ, म पनि तपाईँहरूले मेरो डिजिटल प्लेटफर्ममा हेर्नुभयो भने 23 गतेको 2 बजेदेखि भोलिपल्ट बेलुका 10 बजेसम्म म सडकमै सङ्घर्ष गरेर पुलिसको पिटाइ खाएर
भन्दा फरक पर्न?
तर तपाईँ जेनजी त होइन नि।
हिँडेको व्यक्ति हुँ। म जेनजी होइन। जब मेरो छोरालाई म त्यहाँ पुर्याउन गएको थिएँ, मेरो छोरालाई संसद भवन अगाडिबाट मेरो छोराको 3टा साथीहरूले मृत्युवरण प्राप्त गरेपछि 32 जनालाई लगेर संसदबाट थुनेको अवस्था थियो र 24 घन्टासम्म उसको न लास थियो न सास थियो। त्यही भएर मैले आन्दोलन उग्र रूपमा सबैले मलाई प्रोपोगान्डा गरेको र भड्काएको आरोप लगाए, तर मैले युवाहरूलाई प्रोत्साहित गरेको हो, आन्दोलनलाई अगाडि बढाएकै हो र त्यसै कारणले म उहाँहरूको रगतमाथि खेल्न होइन, म पहिलादेखि नै भ्रष्टाचार विरोधी आन्दोलनमा लागेको कारणले गर्दा यी भाइ बहिनीहरूलाई एकजुट गरेर यसैले आधिकारिक जेनजीको पार्टी बनाएर लानेछौँ। र आज मात्रै मैले किशोरी कार्की र जेनजी अगुवा पुरुषोत्तम यादवसँग पनि वार्ता गरेको छु, उहाँहरूसँगको वार्ता सकारात्मक रहेको छ र भोलि बिहान पनि सातै प्रदेशको जेनजी अगुवाहरूसँग हाम्रो पार्टीको चाहिँ वार्ता छ र सबै जेनजीहरूलाई हाम्रो पार्टीमा समेटेर एउटा आधिकारिक जेनजी बनाउँदैछौँ।
यो दल खोल्नुभन्दा यो सक्नुभयो भने त तपाईँहरूले अहिले दल खोलेपछि भन्नुभयो,
हामीले वार्ता गऱ्यौँ, होइन सर, त्यो हुँदैन। मैले करिब 2 महिनादेखि मेरो बिहानदेखि बेलुकासम्म मेरो सबै तपाईँले डिजिटल प्लेटफर्म चेक गर्न सक्नुहुन्छ। निरन्तर एउटा जेनजीहरूको अगुवाहरूलाई एक ठाउँमा प्रयास गरेको व्यक्ति यो महासेनानी माधव सुन्दर होइन।
सामाजिक सञ्जालमा भाइरल भयो नि तपाईँको लागि।
हस्पिटलका बेडमा रहेका व्यक्तिहरू, विशेष गरेर शहीदको परिवार र हस्पिटलको बेडमा रहेका व्यक्तिहरू चाहिँ सक्कली जेनजी हुन्। ती सबैलाई हामीले भेटेर सकेसम्म उनीहरूलाई प्रोत्साहित गरेर उनीहरूको मुद्दालाई स्थापित गर्नको लागि नै हामीले यो अभियान मार्फत यो
खै त आज तपाईँको यहाँ शहीद परिवारबाट को आउनुभयो,
होइन। किन हुन श्रीएम चौलाको बुवा गणेश चौलागाई नै हाम्रो यस पार्टीमा चाहिँ पदाधिकारी हुनुहुन्छ सर।
कहाँ हुनुहुन्छ अहिले? यहाँ
अहिले यहाँ हुनुहुन्छ, भित्र उहाँ शनाखत गर्दै हुनुहुन्छ, आउँ बकैदा आउनु भएको शहीद पर
शहीद परिवार आउनु भएको छ, शहीद परिवारको। जस्तो अब यो पुरानो दललाई तपाईँले जसरी गाली गरिरहँदा हामी गाली मात्र गरिरहेछौँ, 35 वर्षदेखि देश बनेन, पुरानाले खाए, ओली, देउबा र प्रचण्ड, माधव नेपाल, हामी जोड्दैछौँ।
एक्ज्याक्टली प्रचण्ड माधव नेपाल, हजुर राइट
उहाँहरू काँधमा काँध थापेर गइसक्नुभयो, तपाईँहरू अलग अलग हुनुहुन्छ।
राइट,
हेर्नुहोस् त, आज 8वटा दल एक ठाउँमा, 9वटा दल एक ठाउँमा, उतापट्टि रामकुमारी झाँक्रीहरू सब एक ठाउँमा, तपाईँहरू छिन्न भिन्न, भोलि फाइदा त उहाँहरूलाई होइन।
हजुर हजुर। यस्तो छ सर, यस्तो छ। अब नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीमा जुन तपाईँको महाधिवेशनको जुन उहाँहरूको जुन आपसमा टुटफुट र एक्लै आफूलाई आरोप प्रत्यारोपण गर्ने र नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी अहिले पहिला चाहिँ माओवादी पार्टी, तिनका त्यो प्राइभेट सम्पत्ति त आफ्नै कार्यकर्ता विरोधी कार्यकर्ताले जलाएको त प्रमाणित भइसकेको छ। विद्या भण्डारीको घर कसले जलायो, गगन थापाको घर कसले जलायो, बास्कोटाजीको घर कसले जलायो भन्दाखेरि उनीहरू चाहिँ कस्तो भने एउटै घरमा बसेर पनि आफ्नै घर जलाउने टाइपको पार्टीको राजनीति गरिरहेको छन्। उनीहरूको कामै देशको जनतालाई लुट्ने, वैदेशिक रोजगारमा बाध्य पार्ने, अनि ती वैदेशिक रोजगारमा त्यो 47 48 घाममा बसेर कमाएको पैसाको हन्डी यी साला तिनवटा पार्टीका अपराधी नेताहरूले खाएर चाहिँ यिनीहरूले डकार गरेको छन्। र यिनको अपराध केही त कराएको देखिहाल्यो। घर जलेको भएर शेरबहादुर देउवा र आरजु देउवाले पिटाइ खाएको पनि देख्नुभयो। अझै लाज नमानिकन सिङ्गापुरबाट चाहिँ नेपाली काङ्ग्रेसलाई उहाँहरूले कन्ट्रोल गरेर बस्नुभएको छ। अर्को नरसंहारकारीको हुकार त तपाईँले दिन प्रतिदिन देखिहाल्नु भएको छ। उहाँको हुकारले के भन्दै हुनुहुन्थ्यो नरसंहारकारी, अब त प्राइभेट कलेजमा पनि युनियन खोल्नुपर्छ र हेर्नुहोस् त बच्चा बिगार्नलाई। यहाँभन्दा यस्तो अपराधीहरूलाई देशबाट लखेट्नको लागि नै हामी जस्तो व्यक्तिहरू यस्तो भयो, खुट्टा कमाउनु भयो प्रधान।
तर कारवाही गर्न सकेन नि तत्कालीन रविजीलाई 8-8 घन्टा बयान लिने यो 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 कसरी हेर्नु भएको छ यसलाई?
एक्ज्याक्टली होइन, यो यस्तो भयो। यो सुशीला आमालाई हामीले पनि त्यो जुन 24 गते संसद भवन अगाडि ओमप्रकाश अर्यालले गृहमन्त्री लगेपछि मलाई ओमप्रकाश अर्यालले बोलाएर मैले त्यहाँबाट प्रधान सेनापतिसँग वार्ता गराउने प्रयास गरेको व्यक्ति हो म। हजुरहरूले यसरी बुझ्नु पर्यो। र उहाँ जब सरकारमा जानुभयो 5 दिनमा सम्पूर्ण भ्रष्टाचारीलाई पाता फर्काउन सक्छु भन्नुहुन्थ्यो। उहाँको पनि खुट्टा कामेको देख्दा मलाई अब अहिलेसम्म चाहिँ मैले सुशीला आमाको सरकारलाई समर्थन गरिरहेको छु। अब अहिलेसम्म पनि उहाँले सम्पत्ति जाँचबुझको आयोग गठन गर्नुभएको छैन। मैले व्यक्तिगत रूपमा यो माग धेरै उठाइसकेको छु। अब संस्थागत रूपमा यो हाम्रो पार्टीले चाहिँ अब उहाँहरूले खुट्टा कमाउनु भयो भने यही सरकारलाई पनि अगाडि बढ्न नदिन र यसको विरोध गर्ने हाम्रो सुरसार हुनेछ।
तत्कालीन त्यो अब जाँचबुझ आयोगको अहिले गौरी बहादुर कार्की नेतृत्वको एउटा जाँचबुझ आयोग छ जसले रवि लामिछानेमाथि त्यो जेलबाट कसरी भागे भन्ने खालको कुरा उनले छानबिन गर्दैछन्।
हजुर,
तर तत्कालीन सरकारले ड्याङ ड्याङ त्यो गोली कसले हाल्न आदेश दियो त्यो हुन सकेन। रविज्यूको केस र त्यहाँ हेर्दा के लाग्छ, यो के हो, कसरी हेर्नु भएको छ?
यो यस्तो छ। अब रविजीलाई किन यो चाहिँ दागा धरिरहेको छन् भने यी सम्पूर्ण जुन नियमकारी निकाय अख्तियार आयोगदेखि लिएर सम्पूर्ण आयोगहरू र सम्पूर्ण अदालतहरू जिल्ला पुनरावेदन लगायत सबै झोलेहरूले भरिभराउ छन्। ती झोलेहरूले आफूलाई जसले नियुक्ति गरे त्यही मालिकले भनेको अहिलेसम्म मानिरहेको छन्। मलाई गौरीबहादुर कार्की निष्कलङ्क पुरानो न्यायाधीश हुनुहुन्थ्यो, तर उहाँले जुन अहिले रमेश लेखक र अहिलेसम्म नरसंहारकारी केपी ओलीलाई बोलाउन नसक्ने रविजी एउटा वैचारिक शक्तिबाट आएको नेता हो, उहाँ पनि एउटा पत्रकार हो, उहाँको वाकपटुता भएको, नेतृत्व गर्ने क्षमता भएको, उहाँमाथि केही प्रश्न चिन्हहरू छन्। उहाँका नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर सहकारी ठगका मुद्दा छन्, तर त्यो अदालतमा गइसकेको विचाराधीन विषय भएकोले रविजी गलत हो भनेर मैले भन्न सक्ने मसँग प्रमाण छैन। तर रविजीले देखाएका व्यवहारहरू र गरेका कामहरूले उहाँमाथि पनि प्रश्न चिन्ह खडा भएको छन्। तर रविजीलाई जुन 8 घन्टा बयान लिने र अन्य जस्तै प्रहरी चन्द्र कुमार खापुङले बयान बोलाउनु भयो भने पुलिसले कामै गर्दैन जस्तो किसिमको एउटा थ्रेट पनि गर्नुभयो। हुन त नेपाल प्रहरी जनताको साथी हो। अब त्यो बेला जुन किसिमले प्रहरीले गोली चलायो त्यो त माथिकै आदेशबाट भएको, संसद भवन जोगाउनु भनेर केपी ओली गृहमन्त्री लगायत गृह सचिवको आदेश र सिडिओले जुन किसिमले तपाईँको चाहिँ आदेश दिनुभयो त्यो आदेश प्रहरीले गोली। तर समस्या के भयो भने नेपाल प्रहरी पनि 60 सालदेखि अहिलेसम्म भिड नियन्त्रणको तालिम पनि गरेको रहेनछ। जताबाट पनि कमाउने खाने त्यही भाँडामा गर्ने, जनताप्रति जहिले पनि थ्रेट गर्ने, जहिले पनि प्रहरीले जनता गरिब दुखीमाथि दमन गर्न सक्ने, त्यही गरेर उहाँहरूको हतियार लुटिनेदेखि लिएर लुगासम्म खोलेर नाङ्गै भाग्नुपर्ने अवस्था भयो। त्यसमा प्रहरीको जुन फोहोरी प्रोफेसनल थिएन, नेपाल प्रहरी प्रोफेसनल हुनुपर्छ। उहाँहरूलाई भिड नियन्त्रणको तालिममा कहाँ खुट्टा हान्नु, खुट्टामा मात्रै गोली हान्नुपर्छ, नन लेथल वेपन प्रयोग गर्नुपर्छ भने त्यति ज्ञानसम्म पनि ती प्रहरी भाइहरूलाई थिएन। त्यसले गर्दा प्रहरी नेतृत्वले आफ्नो मनोबल जवानको मनोबल घट्न नदिनुको लागि जुन चन्द्र कुबेर खापुङले भन्नुभयो, म पनि एउटा फौजी लाइनको मान्छे भएर उहाँको कुरालाई म समर्थन चाहिँ गर्दछु, प्रहरीको मनोबल गिराउन दिनु हुँदैन भनेर। तर प्रहरीले आफ्नो कमजोरी पनि सार्वजनिक गर्नुपर्छ, भिड नियन्त्रण लगायत तालिमहरू दिनुपर्छ। खालि कमाउ खाने चौकी र इलाका प्रहरी कार्यालय विरुद्धमा जाने, घुसखोरी गर्ने त्यो तपाईँहरू सबै थाहै छ। अनि त्यो पनि अब नेपाल प्रहरीको नयाँ नेतृत्व पनि पाउनुभएको छ। दानबहादुर कार्की एउटा प्रोफेसनल पुलिस अफिसर हुनुहुन्छ भन्ने मलाई त्यो विषयमा चाहिँ अलिकति विश्वास छ र उहाँले प्रहरी जस्तो एउटा संस्थालाई अलिकति पेसागत रूपमा अगाडि बढाउनुहुन्छ भने मैले उहाँलाई शुभकामना दिन चाहन्छु।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद।
जाने भन्ने कुरा डिसिजन त्यो चुनावको टाइममा लिइन्छ। तर सर्वप्रथम अहिले जुन चाहिँ विकृति र विसङ्गति जस्तो जुन छ त्यो मुद्दा लिएर हामी जनताको गाउँ गाउँ समाज टोल हरेकमा छिर्छौँ। त्यहाँ छिरिसकेपछि पहिला सेवामा लाग्छौँ, जनतालाई हामीसँग जोडाउँछौँ, त्यसपछि चाहिँ अनि त्यो चाहिँ म्यान्डेट त्यस चुनावको बेलामा निस्किन्छ क्या म्यान्डेट।
अनि त्यस पश्चात आउँछ, त्यसपछि आउँछ। अहिले नै तोक्नु गलत हो।
त्यो पनि भिजन हुन्छ नि, भिजन भनेको अब
हामीले भिजन यस्तो छ,
भिजन भनेको त हामी काम गर्दै जान्छौँ नि, अनि थाहा हुन्छ।
यसरी जान्छौँ वा
किनकि अहिले तपाईँलाई ठुल्ठुला कुरा गरेर ए हामी सबै सिटै लिएर हामी कब्जा गरेर बस्छौँ भन्नु गलत हो।
यो पार्टीमा ऋषि धमलाको चाहिँ के
आगमन चाहिँ कस्तो?
तपाईँ जस्तै हो, उहाँ पत्रकार हुनुहुन्छ, तपाईँ जुन पत्रकार हुनुहुन्छ उहाँ पत्रकार हो, उहाँले आफ्नो ठाउँबाट तपाईँहरू आउनुभएको छ नि, यो पनि सपोर्टै हो।
भूमिका हुन्छ? संरक्षक भन्नुभएको छ होइन? संरक्षक भनेको
ऋषि सर पनि त्यही हो, उहाँले आफ्नो प्राइम टेलिभिजनको अध्यक्ष हुनुहुन्छ, उहाँले हामीले एज अ पत्रकार सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँहरूले पनि गर्नुपर्छ र गर्नुहुन्छ, हामीलाई थाहा छ।
अध्यक्ष तपाईँ हुनुहुन्थ्यो, अहिले अब ऋषि दाई अध्यक्ष हुनुभयो, तपाईँ यता पार्टीमा के हुनुभयो? तपाईँ चाहिँ
हाम्रो वरीयतामा 3 नम्बरमा हुनुहुन्छ। अहिले हामीले संयोजक तोकेका छौँ उहाँलाई र उहाँले चाहिँ हाम्रो पार्टीको जुन एउटा लिबरल डेमोक्रेसी सहितको हामी चाहिँ डेभलपमेन्ट, चुस्त डेलिभरी र जुन जसै सशक्तिकरणको आवाज उठाउँछौँ।
भनेको अध्यक्ष पनि संयोजक पनि के हिजो अध्यक्ष
होइन, अहिले संयोजकको रूपमा हामीले चाहिँ हाम्रो रमन कर्णजीलाई लिएर गएको छौँ। प्लिज।
म पार्टीको राम्रो मुख्य भूमिकामा छु होइन, र त्यसमा आउने दिनमा थाहा हुन्छ। आज भर्खर निर्वाचन आयोग आएको छौँ, जे होस् सम्झिनुहोस्, म राम्रो एउटा मुख्य भूमिकामा छु, पदमा छु र आउने दिनमा महिला सशक्तिकरण, बालबच्चा, शिक्षा, स्वास्थ्य राम्रो, किनकि राजनीतिक भन्दैमा म धेरै लामो भाषण गर्दिनँ, किनकि नेता भन्दैमा धेरै भाषण गरेर ठुल्ठुला कुरा गर्नुभन्दा पनि काम गरेर देखाउँछु। आउने दिनमा मेरो पनि भिजन, मेरो पनि एजेन्डा छ होइन। आज भर्खर निर्वाचन आयोग आएको छौँ, तपाईँहरू सबैजनाको साथ, सपोर्ट, सहयोग, सरसल्लाह दिनुहोला, माया गर्नुहोला र आउने दिनमा कामले बताउँछ। मिठा मिठा गफ गरेर भन्दा पनि काम गर्छु र काम गर्दै गएपछि थाहा हुन्छ के कस्तो हुन्छ भनेर।
जस्तो एलिनाजी, एउटा प्रश्न, तपाईँको हिजोका दिनमा जसरी रेशम चौधरीलाई निकाल्ने विषयमा यहाँले आगो बाल्छु भन्ने एउटा शब्द निकै भाइरल भएको थियो, उहाँ बाहिर निस्किनुभयो, उहाँ केही दिन अगाडि आज मात्रै उहाँले नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता गरेर जानुभएको छ।
यो नागरिक उन्मुक्ति पार्टीमा तपाईँको भूमिका थियो नि,
उहाँसँग जोडिन किन नसकिया? जब उहाँ जेलमा हुनुहुन्थ्यो तपाईँले निकाल्छु भनेर लागिरहनु भएको थियो, आज
मलाई धेरै राम्रो राम्रो काम गर्न मन लागेको थियो र मलाई केही कुराहरू राम्रो लागेको थिएन र म यहाँ आज यहाँ छु। त्यही भएर विगतका कुरा नकोट्याएकै राम्रो जस्तो लाग्छ मलाई होइन। आउने दिन हेरौँ न, किन पास्टमा जानु, अब फ्युचर हेरौँ न।
होइन पार्टी छँदै थियो नि त, पार्टी कति च्याउसरी पार्टी भन्दा जसलाई हिजोका दिनमा विश्वास गरिएको थियो अब जाउँ न सँगै भन्ने।
जसले काम गर्छ त्यसलाई फोकस गर्नुहोस् न। अब आउने दिनमा म राम्रो काम गर्दै जान्छु, मलाई फोकस गर्नु होला, मैले गरेका कामलाई हेर्नु होला होइन। विगतका कुरा घाउ कोट्याउनु भन्दा पनि काम गर्ने समय वातावरण बनाउनु न।
काम गर्ने एउटा समय वातावरण बनाउनु
हो, यस्तै कुराहरू चाहिँ प्रश्नहरू नउठाउनु, आउने दिनमा पनि नउठाउनु, आए पनि आउने दिनलाई फोकस
होइन, हिजो बोलेका कुरा त आइहाल्छन् नि कहिलेकाहीँ।
यस्तो छ,
गरौँ।
हिजो आगो बाल्छु भनिरहँदा आज बाहिर हुनुहुन्छ उहाँ।
यस्तो छ, यस्तो यस्तो छ सर, एउटा यो हाम्रो जनादेश पार्टी जेन्जीले उठाएको मुद्दाहरू संस्थागत गर्नको लागि यो पुरानो सामन्तवाद र जानिया शासनले जुन किसिमले संस्थागत रूपमा देशलाई भ्रष्टीकरण गरेको थियो त्यो रोकेर कुशासन र भ्रष्टाचारलाई हटाएर जेन्जी शहीदहरूको माग र यो जुन घाइतेहरूको मागलाई सम्बोधन गर्नको लागि नै यो जनादेश पार्टी गठन गरिएको हो।
तपाईँ कहाँ 5-10 वर्ष अगाडिको कुरा गर्नुहुन्छ,
र यो जनादेश पार्टी चाहिँ अवतरण रूपमा चाहिँ जेन्जीले उठाएको मुद्दा यी सारा जेन्जी भाइ बहिनी जुन विभिन्न चाहिँ आफ्नो आफ्नो ग्रुपमा छन् तिनलाई हामी एकत्रित गरेर चाहिँ हामी अगाडि बढेर चाहिँ यो जेन्जीकै पार्टी हुनेछ र यो जेन्जीको पार्टीको एक किसिमले एउटा नेतृत्व हाम्रो एलिजा गौतम पनि हुनुहुन्छ।
जस्तो 275वटै निर्वाचन क्षेत्रमा तपाईँहरू 175वटैमा तपाईँको उम्मेदवार हुनेछ कि के?
यस्तो छ, यसको लागि के छ भने पुराना जुन शक्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले छेपारोधारी जुन कम्युनिस्टहरूको जुन समूह अहिले नेपाली कम्युनिस्ट नामक पार्टीमा भएको छ, यो तिनटालाई नै उपार्ने, यो तिनटासँगै च्यालेन्ज गर्ने हाम्रो नयाँ शक्तिहरूसँग, हाम्रो जति पनि नयाँ वैचारिक शक्तिहरूसँग हामीहरूको चाहिँ भविष्यमा गएर मोर्चा बन्न सक्नेछ र त्यसैको आधारमा हामी 165 सिटमै हाम्रो पार्टी मात्रै लड्छ भन्ने छैन। हामी त्यसरी चुनावी समीकरण गरेर मोर्चाबाट पनि अगाडि जान सक्छौँ।
मिलेर अगाडि बढ्छौँ हामी।
भनेको अब यो पार्टी फुट्छ फुट्दैन? अहिले त यहाँ फुट्ने र टुट्ने जोडिने भइरहेको
अहिले यस्तो छ, यसमा म क्लियरिफाई गरिदिन्छु। पार्टी फुट्ने भन्दा नि पहिला के छ भने हामी अहिले योद्धा हौँ है,
कस्तो फुट्ने,
यताबाट जानु,
पार्टी हाम्रो घर हो। हामी अहिले सिर्फ समाजको राजनीतिक रूपमा जोड्ने।
तपाईँले कस्तो कस्तो क्वेसन गर्नुहुन्छ? तपाईँ निर्वाचन आयोगमा उभिनु भएको छ, भर्खर पार्टी दर्ता हुँदैछ, अनि तपाईँका क्वेसन कस्तो आउँदैछन्?
यतापट्टि जानु, राम्रोसँग।
होइन, फुटेको फुटै गर्छ,
फुट्ने टुट्ने
होइन, यहाँ जुट्ने
के गर्नु
अनि विगतमा त्यस्तो कुरा नगर्नु,
भन्दा बढी जुट्ने भन्दा बढी फुट्ने चाहिँ अलि बढी हुन्छ।
हामी चाहिँ अब सर एउटा किशोरजी, हामी चाहिँ के गर्दैछौँ भने
यस्तो क्वेसन मलाई मन पर्दैन। आयोगमा उभिनु भएको छ, भर्खर सिग्नेचर हानेर बाहिर निस्केका छन्, अनि तपाईँ फुट्ने, यस्तो गलत क्वेसन नगर्नु।
भर्खर त दर्ता हुँदैछ।
मलाई चाहिँ एकदम पोजिटिभ कुरा गर्न मन लाग्छ, राम्रो काम गर्न मन लाग्छ। राजनीति भन्दैमा राजनीति गरेर उथल पुथल गरेर फुट्ने टुट्ने होइन, मिलेर अगाडि बढ्नुपर्छ, राम्रो काम गर्नुपर्छ। शिक्षा स्वास्थ्यलाई फोकस गरेको छौँ हामीले, गाउँ गाउँ घर घरमा दैलो दैलोमा पुग्छौँ, राम्रो काम गर्छौँ। र अहिलेको यो उसमा यस्ता नराम्रा नकारात्मक कुरा नल्याउनुहोस् र नराम्रा क्वेसन नगर्नुहोस्, मिलेर अगाडि बढ्नुपर्छ।
होइन। यो सचेतना पनि हो, तपाईँहरू मिलेर जानुहोस्, नफुट्नुहोस् भनेर आज निर्वाचन आयोगमै त्यही भनिदिएको क्या।
हो, तपाईँ क्वेसनै त्यस्तो गर्नुहुन्छ।
भोलि कम्तीमा तपाईँहरूलाई यहीँबाट सचेतना होस्, आज दर्ता गरौँ भोलिबाट फुट्छन् नेपालका पार्टी।
हो, सुरुवातमा यस्तो कुरा नगर्नुहोस्, आउनुहोस् न अब पछि पछि बिस्तारै क्वेसन ल्याउनुहोस्।
बी पोजिटिभ।
यस्तो तपाईँ निर्वाचन आयोगको अगाडि बसेर फुट्ने टुट्ने कुरा नगर्नुहोस्।
सर, हामीले चाहिँ यसको लागि उच्च स्तरीय राजनीतिक संवाद समिति बनाउँछौँ हामी भोलि नै।
यो मिराज ढुङ्गाना सहितको पार्टी हुन्छ, अहिलेका गृहमन्त्री पनि हुन्छ भनेर तपाईँले बोल्नु भएको थियो।
यस्तो छ, उहाँ अहिलेको गृहमन्त्री अहिले आउन मिल्दैन, यो चुनावको अभिभार उहाँको जिम्मा छ। यो चुनाव सकिएपछि हाम्रो पार्टीमा उहाँ आउनुहुन्छ। मिराज ढुङ्गा आज मैले आज बिहान मात्रै पुरुषोत्तम यादवसँग वार्ता गरेर हामीले उहाँलाई पनि हाम्रो पार्टीमा आउनको लागि निमन्त्रणा गरेको छौँ। त्यसको साथसाथै हाम्रो सबै जेनजीका अगुवाहरूसँग कुरा भइरहेको छ र हामीले यसलाई अफिसियली उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गरेर त्यो मार्फत सम्पूर्ण युवाहरू तथा अन्य सम्पूर्ण साना राजनीतिक पार्टी लगायत स्वतन्त्र व्यक्तिहरूसँग हामीले उच्च स्तरीय राजनीतिक वार्ता गरेछौँ। त्यसैको आधारमा हामी एकजुट भएर जानेछौँ। धन्यवाद।
जेनजीका युवाहरू कसरी समाहित हुन्छन्? जेनजीको मागलाई यो पार्टीले सम्बोधन गर्छ?
यो आन्दोलन भनेको जेनजीको आन्दोलन भनेको नि जनताको अनुहार, हरेक नीति निर्माण, हरेक कुराहरू चाहिँ परिवर्तन गर्न आएको चाहिँ यो परिवर्तन हो क्या। यो जेनजीले यत्तिकै हाम्रो व्यक्तिगत स्वार्थको लागि, जेनजीको स्वार्थको लागि मात्रै आएको होइन, यो राज्यको स्वार्थको लागि आएको परिवर्तन हो। यसमा चाहिँ संस्थागत गर्नलाई हामी राष्ट्रिय जनमत पार्टी के अरे हाम्रो जनादेश पार्टी नेपाल चाहिँ हामी लागि परिरहेका छौँ। यसबाट हामीले अहिले नै भनेका हौँ, सबैलाई मिलाउन सक्ने, समानान्तर व्यवहार गर्न सक्ने हामीले ऋषि सरलाई हाम्रो यसको मेन भूमिकामा हामीले आउनुहोस् न भन्दाखेरि उहाँ म आउन अहिले सक्दिनँ, हामी तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई फुल समर्थन छ भन्नुभयो। उहाँहरूकै अब ऋषि सरकै प्रेरणाबाट यो पार्टीलाई चाहिँ हामीले समृद्ध राज्यको चाहिँ एउटा सबभन्दा ठुलो भूमिकामा चाहिँ हामीले देख्नको लागि हामी अगाडि बढिरहेका छौँ।
जस्तो जेनजीहरू यो ठाउँ यो पार्टीमा आउँछन् त, जेनजीका जो जो समूहहरू छन्, जो जो भनिरहनु भएको
आइरहनु भएको छ त, सबै जेनजी नै
म आफै पनि जेनजी हो, यहाँ सुन्न,
होइन, यहाँ जेनजीका अनुहारहरू जो जो म जेनजी भन्दै उहाँहरू पनि अब जो जो
हुनुहुन्छ त यहाँ त।
यहाँ सुन्न,
होइन,
आइरहनु भएको छ
जेनजीको यहाँ सुन्न है,
मिडियामा आएर बोल्ने मात्रै जेनजी हुँदैन होला नि। तर मिडियामा फ्रन्टमा आएर बोल्दैमा उहाँ जस्तै
होइन, हामी त त्यसरी चिनिरहेछौँ अहिले मिडियामा आउने बोल्ने त्यही जेनजी
होइन होइन,
अब केही नामहरू छन् दुई तिनवटा, किन मैले नाम भनिराख्नु, उहाँहरू मात्रै जेनजी त होइन होला, उहाँ पनि जेनजी हो, उहाँ पनि जेनजी हो, तपाईँ पनि
होइन। जेनजी त हामी पनि
जेनजीको
जेनजी हो।
जेनजी हो,
लिडरसिप मैले पनि गरिरहेको सर होइन,
अनि
तर जेनजी
तपाईँले हेर्नुभयो होला, ठाउँ ठाउँमा हेर्नुभयो होला होइन।
जो हाइलाइटमा आएको छ त्यो मात्रै जेनजी त हुँदैन नि त।
यो यस्तो छ होइन, जेनजीको लिडर
उहाँ जेनजी हो।
एक वर्ष
यहाँ सुन्नु है, जो जेनजी अगुवा अगाडि आयो भन्नुहुन्छ नि, यो मिडियामा अगाडि त आयो होला, तर भिजन दृष्टिकोणले अगाडि कोही पनि आएको छैन क्या। यसको लागि भिजन र दृष्टिकोण हाम्रो पार्टीले चाहिँ बोकेर आएको छ। यदि एक नम्बर पार्टी यो बन्यो भने देशको आर्थिक समृद्धि र विकास भनेको 7 वर्षमा ट्रिलियन डलरको भ्यालुएसनमा हामी पुर्याउन सकिन्छ भन्ने हाम्रो प्लानिङ छ।
जेनजी भन्नाले यो अहिलेको सरकार तपाईँको हो कि होइन?
जेनजी यहाँ सुन्नु है, मैले पहिलेदेखि भन्दै आएको छु, यो हामीले बनाएकै सरकार हो, तर हामीमा सीमित समूहले बनाएको हो, त्यसमा हामी इन्भल्भ छैनौँ।
बनाएको सरकार हो।
त्यस कारणले गर्दाखेरि जेनजीमा अबको परिवर्तन चाहिएको छ जेनजी युवाहरूलाई। हामी यो परिवर्तनको लागि हामी यहाँ छौँ।
त्यसपछि जेनजीको युवा यहाँ
जनादेश पार्टी नेपाललाई यो एउटा निर्विकल्प वैकल्पिक शक्ति भन्नेवाला छ, त्यही हो।
कसरी? त्यो त उज्यालो नेपाल पार्टीले भनिसक्यो, नेपाल नागरिक उन्मुक्ति पार्टीले भनिसक्यो, बालेन शाहको पार्टी त्यही भन्छ, रवि लामिछानेले हिजो त्यही भने, विवेकशील साझाले त्यही भने, सबैले वैकल्पिक भन्ने।
भिजन छ, मिसन छ, प्लानिङ छ।
यो जनादेश साँच्चै जनताको ल्याएर भनिन्छ कि पार्टीको नाम राख्दैमा जनादेश हुन्छ?
ल्याउँछ। अब हामी भर्खरै निर्वाचन आयोगमा चाहिँ दर्ता प्रक्रियामा छौँ होइन। पार्टीले पहिला सर्टिफिकेसन प्राप्त गरोस्, भोलि पार्टीको विचारको दृष्टिकोणको विषयमा पनि पक्कै पनि पत्रकार मिडियाका साथीहरूसँग हाम्रो कुरा नै हुन्छ। हामी त्यो बेलामा चाहिँ पहिला पार्टी दर्ता गरौँ, अनि त्यस पछाडि पार्टी कसरी बन्छ के बन्छ सबै कुरामा चाहिँ त्यस पछाडि चाहिँ कुरा गरौँला।
चुनावमा उठ्नको लागि तपाईँको उमेर पुगेको छ?
स्थानीय तहको लागि चाहिँ पुग्छ म, तर प्रदेश सभा र प्रतिनिधि सभाको लागि चाहिँ पुग्दैन।
यसपालि स्थानीय तहको होइन नि त, प्रतिनिधि पुग्दैन, समर्थन मात्र तपाईँको।
हजुर।
समर्थन भने
भनेपछि जेनजीको अर्को पार्टी खोल्नुभयो भन्दा हुन्छ, हामीले बुझ्दा हुन्छ। मिराज ढुङ्गानाको एउटा समूह, जेनजीको एउटा समूहको पार्टी खोलिसक्नु भएको छ, नराम्रो भएको छैन है। तपाईँहरूको अर्को जेनजीको पार्टी भन्दा हुन्छ?
अब
जेनजीको भन्ने के भन्ने?
ऋषि धमलाको एलिजाको के नाम जोडिराख्नु त तपाईँहरूको पार्टी भन्दा हुन्छ?
यस्तो जेनजी सहितको दल भनौँ, जेनजी सहितको दल हाम्रो
जेनजी सहितको त कङ्ग्रेस एमाले पनि हो नि त, त्यो भित्र
अल जेनेरेसन्सको मान्छेहरू छ। तपाईँहरूलाई एन्सर चाहिएको भनेदेखि
एमाले काङ्ग्रेसमा यस्तो छ है, एमाले काङ्ग्रेसमा जेनजी पनि छन्, नभएको होइन, पुस्ताहरू छन्, तर हामीले देशलाई परिवर्तन गरेन नि त होइन।
अर्को पार्टीको।
अब जेनजीले परिवर्तन गर्नलाई चाहिँ हाम्रो यो ठाउँमा छौँ, हामी यही भएर छौँ होइन। यसलाई हामी स्थापित गरेर देशको आर्थिक समृद्धि र विकास गरेर देखाउँछौँ भन्ने हाम्रो अठोट छ।
हस्, thank you, thank you. हस् हस्।
पार्टीमा एउटा मुख्य भूमिकामा भएपछि अब आउने त कुरा भइ नै हाल्यो नाम जोडिने, तर उहाँको भूमिका हजुर जस्तै सपोर्ट, बाहिरबाट माया, साथ, सल्लाह, संरक्षणको रूपमा हजुर
जस्तो उम्मेदवार बन्ने कुरा के छ?
संरक्षक हो त्यसो भएदेखि।
हजुर,
उम्मेदवार बन्ने कुरा
उहाँ हुनुहुन्न उम्मेदवार। उम्मेदवार अहिले पनि अब जस्तै आउने चुनावमा मै उठ्छु पनि भन्ने त एउटा हुँदैन नि त, फिक्स हुँदैन नि त केही कुरा पनि। मैले अहिले पछिको भविष्यको कुरा त मैले अहिले बोलेर दाबी गरेर भोलि म झुटा त हुन चाहदिनँ। मैले त्यसरी अहिले जे पाए त्यो बोल्न मिल्दैन नि, होइन?
यहाँलाई चाहिँ अब कसरी जस्तो विश्वास चाहिँ के कसरी गर्छन्? जस्तो अहिले केही दलहरूले अब समानुपातिक काम गर्नलाई त महिनै छैन, 3-4 महिनामा के काम गर्नुहुन्छ?
काम गर्दै जानुपर्छ। म अहिले
3-4 महिना छ, फागुनमा चुनाव छ, के काम गरेर देखाउनुहुन्छ?
मैले काम गरिराखेको छु नि सर, हेर्नु भएको छैन तपाईँले?
होइन, समाजमा त गर्नु भएको छ, तपाईँलाई त पत्याउला नि, तर तपाईँसँग गएकालाई कसरी?
हजुर, होइन, मलाई पत्याउँछन् भनेर मैले त्यो दाबी गर्दिनँ। म कोही पनि होइन। मैले आउने दिनमा गर्छु म, र मैले आउने चुनावकै लागि गर्छु भन्दिनँ, म सधैँभरि गर्छु, नमरुन्जेल गर्छु।
होइन, अहिले त होडबाजी के चलाएको छ भने अब फागुनमा चुनाव छ, गइहालौँ न, एउटा एउटा दल दर्ता गरौँ, एक सिट आए पनि ठिक छ भन्ने किसिमको छ।
मैले सिटको कुरै गरेको छैन।
त्यसैमा ऋषि दाइले कहिले जानुहोस् न त, म मेरो पछाडिबाट ब्याक सपोर्ट छ भनेर।
म एउटा कुरा के भन्न चाहन्छु भने म धेरै बोल्दिनँ होइन, मैले त्यो धेरै नेताको जस्तो भाषण गर्न म चाहदिनँ। मैले आउने दिनमा म काम गर्दै जान्छु। काम भनेको यो त्यो भन्ने हुँदैन, हेरौँ कस्तो हुन्छ के हुन्छ, गर्दै जानुपर्छ। र अब पार्टीले एउटा नीति बनाएको छ, एउटा सबै कुरा। अब भर्खर त हामी बाहिर निर्वाचन आयोगको बाहिर आएको छौँ। तपाईँले के अपेक्षा राख्नुभएको छ मसँग? मैले तपाईँलाई अहिले के गरेर देखाउनु पर्यो?
होइन, भिजन 1 2 3 भिजन, भिजन नेतामा भिजन हुनुपर्छ, नेतृत्वमा कहिले पनि भिजन हुनुपर्छ।
भिजन भनेको मैले के भनिरहेको छु, शिक्षा, स्वास्थ्य, महिला। म आफै महिला भएको कारणले म जिल्ला जिल्लामा कुद्ने मै हुँ।
हो, मैले हो
मिडियामा आउनु नआउनु मलाई थाहा छैन।
अनि थाहा छ हामीलाई, आउनु भएको छ,
मैले एलिजा फाउन्डेसन हरेक सुत्केरी महिला, तेह्रथुममा हुने सुत्केरी महिलाहरूलाई के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, मैले एम्बुलेन्स ठाउँ ठाउँमा पुऱ्याएको छु। अब मैले के गर्नु पर्यो लु भन्नु? सुशीला होइन, प्रधानमन्त्री सुशीला कार्कीले तपाईँले अहिलेसम्म के गर्नुभएको जस्तो लाग्छ?
तपाईँहरूको चुनाव चिन्ह भनिदिनु। अब अहिले गर्ने बेला छैन ठिक छ।
मैले त केही गर्नु भएन, प्रश्न गरिरहेको छु, त्यही प्रश्न
होइन, उहाँ प्रधानमन्त्री हुनुभएको कति भयो उहाँ?
2 महिना पुरा भयो।
अनि उहाँले के गर्नुभयो?
तपाईँहरूको चुनाव चिन्ह चाहिँ के रहनेछ, के दाबी छ?
उहाँले जसलाई ड्याङ ड्याङ गोली हानेर मारिएको छ, नेपाली नागरिक जो मरेका छन् तिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
अनि तपाईँले मलाई भर्खर निर्वाचन आयोगको बाहिर छु, अनि तपाईँले मलाई कति ठुलो क्वेसन गर्नुभयो क्या, तपाईँले के गर्नुभयो, तपाईँले देशलाई कहाँ पुऱ्याउनु भयो जस्तो कुरा गर्नुहुन्छ।
होइन, हाम्रो प्रश्न उहाँलाई होइन भने भिजन 1 2 3 भिजन हुन्छ नि।
भिजन मैले तपाईँलाई के भनिरहेको छु, शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य, यो तिनवटा म गर्न गइरहेको छु, गरि पनि रहेको छु।
म नेता भइसके पछाडि रोजगारी भ्रष्टाचार अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ त्यस
आज राति नै गरेर देखाउनुपर्छ र मैले तपाईँले मलाई कसरी पेलिरहनु भएको छ थाहा छ?
होइन, त्यसका लागि त
तपाईँले आज राति नै तपाईँले म अहिले नै तत्काल के गर्छ भनेर जस्तो कस्तो
होइन भने भिजन, त्यो मैले
ऋषि दाइले जस्तै हो
क्वेसन गर्नुभएको तपाईँले मलाई?
भिजन भने भिजन भिजन भिजन
अनि तपाईँले 1 2 3 मलाई तपाईँले आजै देखाउनु, शिक्षा स्वास्थ्य सबै गरेर।
यस्तो हो।
मेरो भिजन भनेको मैले तपाईँलाई अघि भनिरहेको छु, शिक्षा, स्वास्थ्य, भ्रष्टाचार अन्त्य र जनादेश पार्टी नेपाल भर्खर अहिले निर्वाचन आयोगमा उभिएको छ आज।
होइन, जनताले बुझिरहेछन्, सुनिरहेछन्।
र तपाईँले मलाई यसरी पेल्न त मिल्दैन होला नि त।
भनेपछि एलिजा गौतमले कलाकारिता, सुन्नुहोस् न मेरो कुरा, तपाईँले कलाकारिता छोडेर राजनीति गर्ने अब ट्याक्कै
होइन, नेता बन्न त अब त्यो
मैले कलाकारिता छोडेको कति भयो?
होइन, गर्नुहुन्छ बेला बेलामा आइरहन्छ भिडियोहरू।
मैले 4-5 वर्ष भयो म प्राइम टेलिभिजनको डिरेक्टर भएर, उपाध्यक्ष भएर त्यहाँ काम गरेको।
होइन? यो चुनाव चिन्ह दाबी चाहिँ के हो भनिदिनुहोस् न ठ्याक्कै।
माइक हो।
माइक हो?
माइको
यो पार्टी खोलेर
हजुर
पत्रकारको लागि त धेरै राम्रो काम हुने भयो त है,
होइन,
हजुर,
यो पार्टी खोलेर पुरानो पार्टीलाई नै फाइदा हुने भयो
पत्रकारको लागि त
हामी
भन्ने छ, के भन्नुहुन्छ?
यो माइक नै हो, स्योर हो?
सबैजनाको लागि हो। जनादेश पार्टी नेपाल जनताको लागि हो।
जनताको लागि हो, जनताको लागि हो, देशको लागि हो है।
माइक नै हो नि, माइक नै हो।
बुलन्द आवाज।
अनि पत्रकारले मात्रै यो क्वेसन चाहिँ नगर्नु होला। अहिलेको अहिले देश बन्छ भन्ने लाग्छ भने पुराना दलका पार्टी नेतालाई गएर सोध्नु,
यसैबाट नै आवाज उठाइ उठाइ देश बनाउने हो, बुझ्नुभयो नि?
देश बनाउने हो।
वाह, यो
र
ल यो हाम्रो पार्टी हो है साथी हो।
गुड हो, यो भिजन, यो हेडलाइन,
ल।
तपाईँहरूको पार्टी
यो भिजन, वाह बढ्दैछ के हो खास?
यसमा अब पहिला सुरु हामीले जनादेश पार्टी नेपाल भनेर दर्ता गरिराख्दाखेरि जेनजीदेखि शहीद परिवार घाइते, म आफू स्वयं कमल सुवेदी शहीद परिवारबाट हो। अनि यसमा चाहिँ सबैजनालाई, सबै क्षेत्रको मान्छेलाई चाहिँ एउटा भूमिका अहिले नै हामीले निर्धारण नगरिकन अहिले संयोजक राखेर अरू सदस्य राखेर चाहिँ पार्टी दर्ताको प्रक्रिया अगाडि बढाएको छ भने यसपछि चाहिँ अब चाहिँ जसले जुन भूमिकामा चाहिँ अब्बल रहन्छ त्यो भूमिका सहितको चाहिँ राष्ट्रव्यापी रूपले जाने भन्ने योजनाका साथ अगाडि बढेको छ।
यसले अब ऋषि धमलाज्यूको नाम पनि चर्चामा छ, उहाँ चाहिँ के हो यो पार्टीको, उहाँले के कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, अध्यक्ष चाहिँ को हो, यो पनि बताइदिनुहोस्।
हजुर हजुर। अहिले चाहिँ यस्तो छ, अब ऋषि दाइले चाहिँ हामीलाई यसमा अहिले प्रक्रियाको विषयहरूमा र गाइडलाइनको विषयहरूमा गाइड गरिदिनु भएको छ। तर उहाँ अहिले कुनै भूमिकामा हुनुहुन्न। उहाँले एउटा चाहिँ गाइडलाइनको हिसाबले, अभिभावकको हिसाबले एउटा गाइड चाहिँ गरिदिनु भएको छ यसरी चाहिँ प्रक्रियाका कुराहरू विषयमा। अहिले चाहिँ हाम्रो संयोजक रमन कर्णजी हुनुहुन्छ, जो आफैमा एउटा चाहिँ अधिवक्ता हुनुहुन्छ। रमन कर्णजीको संयोजकतामा अरू हामी सबै लगायतका साथीहरू चाहिँ हाललाई सदस्यको रूपमा मात्र चाहिँ समिति सदस्यको हिसाबले दर्ता गरिएको छ। अब यो पार्टीको मेन भनेको हामीले जेनजी आन्दोलनबाट अरू चाहिँ दीर्घकालीन सोचभन्दा पनि जेनजी आन्दोलनले उठाएको प्रमुख मुद्दाहरू भ्रष्टाचार र सुशासन, यो दुईटा विषयलाई उठाएर चाहिँ जाने भन्ने कुरा छ। यही छ पार्टीको म्यान्डेट अहिले।
जस्तो तपाईँ आफै जेनजीको घाइत शहीद परिवारको व्यक्ति पनि हुनुहुन्छ, के त्यो शहीद परिवारले न्याय पाउँछ?
शहीद
यो पार्टीले यदि जनादेश पायो भने न्याय दिन्छ त?
हजुर, हाम्रो अहिले मेन यो पार्टीको नाम चाहिँ हामीले कल्पना गर्दा गर्दाखेरि जुन चाहिँ जेनजी आन्दोलन जुन एउटा आवाजको लागि उठाएको थियो, ठ्याक्कै त्यही आन्दोलनको चाहिँ आदेश जनादेश होस् भन्ने हिसाबले चाहिँ जनादेश पार्टी राखिएको छ। अब यसले चाहिँ तपाईँको जुन अहिलेको आन्दोलनमा जुन माथि नेतृत्वमा पुगेर जति चाहिँ यो एउटा चाहिँ उथल पुथल यो एउटा भइरहेको छ, यसको कहाँ कहाँ कमजोरी छ, यसले के के कुरा गर्न बाँकी छ, यसलाई चाहिँ हामी भोलिका दिन पार्टी सुरु भएदेखि नै यो जुन जुन ठाउँमा हामी जानुपर्ने छ, ठोकिनुपर्ने छ, मोर्चाबन्दी गरेर आवाज उठाउँदै हामी हरेक ढोकामा चाहिँ जान्छौँ पार्टीकोबाट।
बस अब के भन्नुहुन्छ आम जनतालाई?
हामी आम जनतालाई हामी एउटा नयाँ सुरुवातको एउटा घडीमा छौँ। एउटा चाहिँ पार्टीको नाममा एउटा शिशु जन्मेको छ, यसलाई हामी चाहिँ हुर्काएर सम्पूर्ण सबै क्षेत्रमा निस्वार्थ चाहिँ समाजको लागि चाहिँ काम गर्छौँ। सम्पूर्णलाई यसमा जोडिनु हुन म यहाँबाट आह्वान गर्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि हिजोको दिनदेखि साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you so much.
हस्, thank you.
जस्मिनजी नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
अब नेपाली राजनीतिमा अहिले उथल पुथल जुन नेपाली राजनीति भयो, तपाईँ जेनजी पुस्ताको, तपाईँले त सबै पोलिटिक्सहरूलाई बुझिसक्नु भएको छ, पार्टीलाई समेत बुझिसक्नु भएको छ, अहिले नयाँ दल दर्ताका लागि आउनु भएको छ, के छ दलमा अब नेतृत्व लिएर अगाडि बढिरहेको हो, के हो यो खास?
हजुर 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 हजुर। हामी नयाँ वैकल्पिक शक्ति हुनुपर्छ भन्ने कुरा हामी मान्छौँ होइन। जब हामी यहाँनिर नयाँ दल के कारणले गर्दाखेरि दर्ता भयो भन्ने कुरा चाहिँ पहिलो कुरा भनेको चाहिँ हामीले चाहिँ के बुझेका छौँ भन्दाखेरि हामी दलको विकल्प दल नै हो भन्ने कुरा हामी सुरुमा मान्छौँ र हामी नेपालको संविधानलाई पनि हामी मान्छौँ। र नेपालको संविधान मानिरहँदाखेरि नेपालको संविधानले हामीलाई यो पोलिटिकल राइट दिएको छ कि हामी पार्टी फर्मेसन गर्न सक्ने, हामीलाई right to form a political party भनेर हामीलाई नेपालको संविधानले राइट दिएको छ। र त्यही राइटलाई चाहिँ उपयोग गर्दै अब दलको विकल्प दल नै हुन्छ र जेनजी आन्दोलनको म्यान्डेट पनि निर्वाचन गराउने हो भनेदेखि निर्वाचनमा चाहिँ हामी वैकल्पिक शक्ति लिएर नन टेस्टेड फेसहरू लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामी यहाँ अहिले निर्वाचन आयोग आएका हौँ।
दलको विकल्प दल हुनसक्छ, तर जेनजीको विकल्प जेनजी पनि हुनसक्छ।
हजुर
जेनजीको विकल्प जेनजी आइपुग्यो, तपाईँ जेनजी, मिराज ढुङ्गाना जेनजी, अब जेनजीका नाम पनि बिर्सिसकेँ म त, ए टु जेड।
हजुर हजुर।
यसलाई के भन्नुहुन्छ?
यस्तो जेनजी भनेको कुनै एउटा आमुक व्यक्ति होइन, जेनजी भनेको एउटा उमेर समूह हो। त्यो उमेर समूह जो चाहिँ टेक सँगसँगै हुर्कियो, टेक सँगसँगै हुर्किएको उमेर समूह भएको कारणले गर्दाखेरि विभिन्न समूहहरू हुनुहुन्छ।
होइन, यहाँ त बाहरू पनि जेनजी, हामी पनि कुनै बेला जेनजी थियौँ, अब देखाउँछु भन्नुहुन्छ उहाँहरू।
उहाँ यस्तो यो यस्तो परिभाषा चाहिँ के हो भन्दाखेरि मैले अघि पनि हजुरलाई भने होइन, जो पुस्ता टेक्नोलोजी सँगसँगै हुर्क्यो, जो पुस्ता एआईसँगै हुर्क्यो, जो पुस्ता आइटीसँगै हुर्क्यो, त्यो पुस्तालाई चाहिँ जेनजी पुस्ता भनेको हो।
यो जेनजीको परिभाषा नै अब गलत भइसक्यो।
यो कुरा चाहिँ let me clear है। र हामी त्यो पुस्ताभित्र पर्छौँ र हामीले चाहिँ के भनिरहेका छौँ त भन्दाखेरि हामी चाहिँ सबै जेनजिजहरू एक ठाउँमा आउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो विकल्प खोज्दै चाहिँ हामीले अहिले दल दर्ता गरेका हौँ। र म चाहिँ के भन्छु भन्दाखेरि सबै समूहहरूको चाहिँ एउटै मात्र योजना भनौँ वा उहाँहरूको एजेन्डा चाहिँ के हो भन्दाखेरि राष्ट्र निर्माणमा लाग्नुपर्छ भनेर नेसन फर्स्ट भन्नुभएको छ। सबै जुन जुन जति पनि ग्रुपहरू हुनुहुन्छ उहाँहरू चाहिँ के चाहनुहुन्छ भन्दा हाम्रो नाममा जुन विध्वंस भयो त्यो विध्वंस गर्ने व्यक्तिहरूलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। र 23 गते जसरी हाम्रा साथीहरूलाई हत्या गरियो त्यो व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी एजेन्डाका हिसाबले हामी डिभाइडेड छैनौँ, तर आइडियोलोजिकली हिसाबले चाहिँ हामी डिभाइडेड हुन सक्छौँ। कसैले चाहिँ कम्युनिजम थ्योरीले देश बन्छ भनेर भन्न सक्नुहुन्छ, कसैले चाहिँ डेमोक्रेटिक थ्योरीले देश बन्छ निर्माण हुन्छ भनेर भन्न सक्नुहुन्छ, कसैले चाहिँ मोनार्कको एजेन्डालाई अगाडि बोकिरहँदाखेरि देश निर्माण होला भनेर भन्न सक्नुहुन्छ। उहाँहरू सबैजना नन टेस्टेड हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ देश निर्माण गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म ती सबै ग्रुपहरूलाई चाहिँ म धन्यवादै भन्न चाहन्छु। उहाँहरू सबैजनाको आफ्नो आइडियोलोजी भए पनि उहाँहरू सबैजनाको योजना के हो भन्दाखेरि हामी देश निर्माण भएको हेर्न चाहन्छौँ। यस्तो यदि हामीले होइन यही कुरा सोचेर भोलि हामीले 23 गतेको आन्दोलन गर्दै गर्दाखेरि हामी दुईजना मात्रै सडकमा उत्रिन्छौँ कि तिनजना पनि नआउलान् कि भनेर हामीले सोचेको भए हामी सडकमा उत्रिँदैनथ्यौँ। हामीलाई के थाहा थियो भन्दा एकजना मात्र भए पनि हामी सडकमा उत्रिनुपर्छ भन्ने कुरा हामीलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि आज पनि हामीले चाहिँ भोलि हामीले पार्टी खोलिरहँदाखेरि हामीलाई जनताले विश्वास नगर्ला कि भनेर हामीले सोच्यौँ भनेदेखि सायद यहाँनिर हामी आउँदैनथ्यौँ होला। हामीलाई के विश्वास छ भन्दाखेरि हामी हाम्रो एजेन्डा लिएर हामी अगाडि बढ्छौँ, हामी हाम्रो एजेन्डा हामी जनतालाई देखाउँछौँ र हामी नेपालको संविधान मानिरहँदाखेरि we believe that we the sovereign people of Nepal भनेर नेपालको संविधानको फर्स्ट पेजबाट सुरुवात हुन्छ। त्यस कारणले गर्दाखेरि जनतालाई हामीले दिने हो, उहाँहरूले जुनसुकै म्यान्डेट दिए पनि हामी स्वीकार्न तयार छौँ।
जस्तो अब बालेन शाह, सुदन गुरुङ, हर्क साम्पाङ जो जो हुनुहुन्छ, कुलमान घिसिङ, उहाँहरूका पार्टी दर्ता हुँदैछन्, प्रक्रियामा छन्, कतिपय भइसके।
हजुर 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 हजुर
तपाईँहरूले उहाँहरूलाई विश्वास गर्न नसके अथवा छलफल नभए हो कि ऋषि धमलाज्यूको संरक्षणमा रहेको यो पार्टीमा आउनुपर्ने अवस्था किन आइपुग्यो?
हजुर। सर्वप्रथम चाहिँ ऋषि धमलाज्यू यो पार्टीको संरक्षक हुनुहुन्न, त्यो कुरा मैले क्लियर गरिदिन चाहेँ होइन। ऋषि धमला एउटा चर्चित पत्रकार हो। उहाँ जस्तै अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्छ जो फेस देखिनु भएको छैन, जसले चाहिँ जेन्जीका म्यान्डेटहरू स्वीकार्नुहुन्छ। उहाँ बाहेक अरू धेरै सेलिब्रेटिजहरू पनि हुनुहुन्छ जसले चाहिँ हामीलाई समर्थन जनाइरहनु भएको छ, जो बाहिर देखिनु भएको छैन। उहाँहरू सबैजनाको समर्थनमा हामी आएको हो। त्यस कारणले गर्दा तपाईँहरूले प्लिज कसैको संरक्षक नभनिदिनु होला। यहाँ हाम्रो पार्टीमा कोही पनि संरक्षक हुनुहुन्न।
होइन, पार्टीकै नेताहरूले भनिरहनु भएको छ, उहाँकै पार्टी
छैन छैन हजुर, म पनि पार्टीको नेता हो।
ए हुनुहुन्न उहाँ।
म आफै मस्यौदाकार छु यो पार्टीको। त्यो कुरा पनि मैले तपाईँहरूलाई क्लियर गरिदिन चाहेँ। म मस्यौदाकार भइरहँदाखेरि मलाई चाहिँ यो पार्टीमा कोही पनि संरक्षक हुनुहुन्न अहिले। उहाँ एउटा चर्चित पत्रकार हो, उहाँको हामीलाई शुभेच्छा छ। उहाँ मात्रै नभएर उहाँ जस्ता धेरै चर्चित अनुहारहरूको हामीलाई शुभेच्छा छ। त्यही शुभेच्छा लिएर हामी अगाडि बढेका हौँ।
जस्तो
तपाईँले आजकै दिन यस्तो गर्नुहोस् न, आफ्नो निर्वाचन क्षेत्र कहाँबाट तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ त्यो ठ्याक्कै भनिदिनुहोस्, आजै क्लियर भनिदिनुहोस्।
योग्य पनि हुनुहुन्छ के छ फागुन
किनकि तपाईँ योग्य हुनुहुन्छ भनेदेखि तपाईँको प्रचार पनि आज यहीँबाट हुन्छ। हेर्नुहोस्, मिडियाबाट।
यस्तो हो होइन, प्रचार गर्नको लागि त अझै दिनहरू बाँकी नै छन् होइन।
हो साँच्चै भनेको।
त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँले यति सोच दिनुभयो र योग्य ठानिदिनु भयो। सायद जेन्जी आन्दोलनको उपलब्धि पनि हो यो, किन भन्दा योभन्दा अगाडि हाम्रो पुस्तालाई नेग्लेक्ट गरिन्थ्यो, विदेश जाने पुस्ता भनेर हेरिन्थ्यो। यही देशको बाध्यताको कारणले गर्दाखेरि हामी विदेशिएको हो भन्ने कुरा चाहिँ सायद यहाँका नेताहरूले बिर्सिनुभयो होला। तर के हो भन्दाखेरि चाहिँ आज हामीलाई सुनिन थालेको छ, यो पनि एउटा आन्दोलनको उपलब्धि हो।
अनि कुन ठाउँबाट, कुन जिल्लाबाट ठ्याक्कै भन्नुहोस् न।
र मेरो घर अहिले काठमाडौँ नै हो होइन, र म अहिले निर्वाचन उठ्ने तयारी चाहिँ मैले केही पनि सोचेको छैन।
मोरङबाट कि काठमाडौँबाट चुनाव लड्ने
त्यो मैले सोचेको छैन। सोचेपछि हजुरहरूलाई बोलाएर प्रेस मिटै गरेर म भन्छु नि।
भनेको प्रतिनिधि
दल दर्ता गरिसकेपछि त
हजुर,
सभाकै चुनाव लड्नुहुन्छ, सङ्घीय सांसदकै?
दल खुलिसकेपछि सायद हामीले हाम्रो दलबाट क्यापेबल मान्छे जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चुनाव उठाउन सक्छौँ वा आफै उठ्न सक्छौँ।
जस्तो ऋषि दाईलाई उठाउनुहुन्छ कि हुँदैन? जस्तो यहाँले भन्नुभयो संरक्षक त उहाँ हुनुहुन्न, यद्यपि चुनाव लड्ने आकाङ्क्षा गर्नुभयो भने के हुन्छ टिकट?
त्यो चाहिँ अब दलभित्र छलफल हुन्छ। दल भइसकेपछि त विभिन्न म्यान्डेटहरू हुन्छन्, दलभित्र केन्द्रीय समिति छ, पदाधिकारी हुन्छ। अहिलेसम्म हामीले पदाधिकारी घोषणा गरिसकेको अवस्था छैन। धेरै छलफलपछि अनि बल्ल को कोलाई टिकट दिने भन्ने कुरा त त्यो त पछिको निर्णय हो।
तपाईँले टिकट आयो भने तपाईँ उठ्न तयार हो? उठ्न तयार हो कि होइन?
उहाँ आफै
क्लियर भनिदिनुहोस् न।
मेरो उमेर पुगेको छैन अहिले, उमेर पुग्यो हजुर, म 24 भएँ।
उमेरै पुगेको छैन, अब त 5 वर्षपछि धकेलिनु भयो त फेरि।
ठिक छ होइन, हामी नन टेस्टेड जो राम्रो एजेन्डा बोकेर आउनुहुन्छ, जो क्यापेबल हुनुहुन्छ, जो आफै इन्डिपेन्डेन्ट हुनुहुन्छ, जो चाहिँ भ्रष्टाचार शून्य राष्ट्र होस् भनेर अगाडि बढिरहनु भएको छ र जो व्यक्तिले चाहिँ आफ्नो आर्थिक कुरा पनि उहाँले देखाउन सक्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई यो पार्टीले टिकट दिन्छ।
मिल्न नसक्नुको कारण चाहिँ के रहेछ? यो सबैका दोकानहरू यो धेरै भए, अब यो त प्यान कार्ड लिँदाखेरि यस्तो हुन्थ्यो, यो चहल पहल प्यान कार्ड लिने जाने होइन,
हजुर हजुर हजुर।
आमा समूहभन्दा बढी चाहिँ दल खुल्यो नेपालमा अहिले।
अब यो आमासमूहभन्दा बढी हुन थाल्यो, त्यो पनि जेनजीका नाममा। अब तपाईँहरूले सबै एक ठाउँमा आउन नसक्ने हुन त आफ्ना इच्छा होला।
यस्तो के हो भन्दाखेरि मैले अघि पनि भने होइन, हिजोको दिनमा हामी दुई चारवटा एजेन्डा बोकेर हामी हिँडिरहेका थियौँ, तर आज हामी चाहिँ एजेन्डा भन्दा पनि आइडियोलोजी के हो भन्ने कुरामा पनि अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि युनाइट हुन सकिरहेको छैन, तर हामी युनाइटेड हुने प्रोसेसमा छौँ र हामी मिल्नुको विकल्प छैन। मलाई विश्वास छ हामी
तपाईँहरूले एकले अर्काको अस्तित्व स्वीकार्न नसक्नुको कारण चाहिँ के हो त?
अस्तित्व स्वीकार्न नसकेको होइन, मैले त स्वीकारिरहेको छु, मैले भनिरहेको छु। सबै जति पनि ग्रुपहरू हुनुहुन्छ उहाँहरू सबैजनाको एउटै मात्र एजेन्डा छ, नेसन फर्स्ट भन्ने। त्यस कारणले गर्दाखेरि जो जसले आफ्नो ठाउँबाट जे जे भूमिका निभाउन सक्नुहुन्छ त्यो निभाइरहनु भएको छ। उहाँहरू सबैजनालाई धन्यवाद।
पनि नगरेको राम्रो होला जस्तो लाग्छ मलाई, किनकि होइन आज अब कुरा भन्दा पनि काम गर्नुपर्छ जस्तो लाग्छ होइन, र कामले नै बताउँछ। हजुर हजुर, कामले बताउँछ।
कामले बताउँछ। कतिको उत्साहित हुनुहुन्छ अहिले तपाईँले शनाखत गरेर आइसकेपछि?
उत्साहित त अब ठिकै छु, राम्रै छु, खुसी नै छु। तर मलाई चाहिँ के लाग्छ भने अघि पनि मैले धेरै कुराहरू गरेँ होइन, र कुरा भन्दा पनि जनताले चाहिँ अब काम खोज्नुहुन्छ र काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। गरिराखेकै थियौँ विगतमा पनि, अब भविष्यमा पनि धेरै राम्रा राम्रा काम गरेर जनताको सेवा गर्न पाइयोस् त्यही भनेर अब आज यो ठाउँमा हामी आएका छौँ।
जस्तो एउटा जिज्ञासा नि, अब फागुन 21 को मिति तोकिएको छ निर्वाचनमा, आज हामी संवाद गर्दाखेरि कार्तिकको 25 गतेमा छौँ, समय असाध्यै छोटो छ, थोरै छ कि, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर हजुर, हामीले फागुनलाई मात्रै, फागुनलाई भनेरै आज हामी यहाँ आएका होइनौँ। हामीले एउटा नमरुन्जेल यो जनादेश पार्टी सँगसँगै यो हाम्रो पार्टी सँगसँगै हामी सबैजना एकजुट भएर उज्जवल भविष्य, हाम्रो देशको चाहिँ उज्जवल भविष्य होस्, राम्रो काम गर्न पाऊँ, त्यस्तै विगतमा भएको जस्तो आन्दोलन फेरि गर्नु नपरोस्, जेनजी हामी सबैजनाले आएर राम्रो राम्रो काम गर्दै जाऊँ। यो फागुनलाई भनेर टार्गेट गरेर यो ठाउँमा हामी आज उभिएका छैनौँ, धेरै लामो भविष्य सोचेर हामी यहाँ आएका छौँ आज।
जस्तो तपाईँ त फिल्म क्षेत्रमा पनि हुनुहुन्थ्यो, नेपाली सिने क्षेत्रमा तपाईँ एज अ नायिकाको रूपमा, एज अ कलाकारको आर्टिस्टको रूपमा कतिपय म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुभएको छ, तर तपाईँ फेरि मिडियाको म्यानेजमेन्टमा पनि हुनुहुन्छ, अहिले पनि प्राइम टिभीमा सायद हुनुहुन्छ।
हजुर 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 हजुर
आज फेरि नेपालको जियो पोलिटिक्समा तपाईँ आइरहनु भएको छ, किन एकै ठाउँमा भन्दा अलि अलि अस्थिर जस्तो देखियो नि त एलिजाजी?
हजुर। अस्थिर मलाई देखियो जस्तो लाग्दैन, किनकि फिल्म कलाकारिता क्षेत्र भन्दैमा जिन्दगीभरि ती त्याग्नुपर्छ, ती बस्नुपर्छ, ती काम गर्नुपर्छ जस्तो लाग्दैन। आफ्नो इच्छाको कुरा हो, आफ्नो अधिकारको कुरा हो। मलाई सानैदेखि रहर लाग्थ्यो होइन, राम्री हुन, अब आफूलाई डान्स गर्न, एक्टिङ गर्न, र त्यो पनि मैले रहर पुरा गरेँ। र तर मलाई सानोमा सँगसँगै मलाई आफ्नो फिल्म एक्टिङ सँगसँगै मलाई चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ एकदमै अरूलाई सेवा गर्न मन लाग्ने, दुःखी गरिब देख्न नसक्ने अब होइन। अनि त्यो सँगसँगै अब बिस्तारै मैले आफ्नो फाउन्डेसन झन्डै 15-20 वर्ष भयो मैले फाउन्डेसन भनेर अहिलेसम्म एक रुपियाँ कहीँबाट पनि लिएको छुइनँ। आफ्नै पकेटबाट 10,000 हुन्छ कि 5,000 हुन्छ कि 2 रुपियाँ हुन्छ कि जति सकिन्छ म ठाउँ ठाउँमा पुग्ने प्रयास गरिरहेको थिएँ, एक्लै है, फेरि मेरो there is no big team, अनि मैले गरिरहेको थिएँ।
जति सकिन्छ।
त्यो सँगसँगै मैले अब आफ्नो श्रीमानको प्राइम टेलिभिजनमा सहयोग, पदभन्दा पनि एउटा सहयोग, त्यहाँको एउटा मुख्य डाइरेक्टर भएर मैले काम गरिरहेको थिएँ र आउने दिनमा गर्छु पनि। र सेवा सँगसँगै अब केही गर्छु, केही गर्नुपर्छ भनेर आज हामी यो जेनजीले उब्जाएको यो पार्टी, जन्माएको पार्टी होइन। र अब आउने दिनमा काम गर्दै जाउँ र राम्रो राम्रो काम गर्दै जाउँ। फागुन, चैत, वैशाख, जेठ, असार, साउन भन्दा पनि धेरै लामो समय नमरुन्जेल यस्तै गरी काम गर्न पाऊँ।
तपाईँहरूको एजेन्डा चाहिँ के हो एलिजाजी?
जस्तो नि जस्तो ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ होइन, ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ, तपाईँ पनि व्यस्त भएपछि फेरि हरेकका घर त जोडिएकै हुन्छन्, अलिक गाह्रो हुँदैन घरको व्यवस्थापन गर्न?
हजुर, होइन, अब यति श्रीमान श्रीमतीमा समझदारी, अन्डरस्ट्यान्डिङ, एउटा स्ट्रङ बोन्डिङ भएपछि केही कुरामा पनि अप्ठ्यारो गाह्रो हुँदैन जस्तो लाग्छ मलाई।
किन ऋषिजी पनि साह्रै व्यस्त हुनुहुन्छ नि त। ऋषिजीको पुरा समर्थन छ तपाईँलाई।
ए, उहाँको समर्थन बिना केही पनि हुँदैन नि, अब एउटा मेरो समर्थन बिना केही हुँदैन। श्रीमान श्रीमतीमा एउटा अन्डरस्ट्यान्डिङ ठुलो कुरा हो।
हस्, thank you, thank you.
Thank you.
okay, तपाईँहरूको एजेन्डाको बारेमा थोरै भनिदिनुहोस्।
एजेन्डाको विषयमा चाहिँ म अलिकति थप्न चाहन्छु।
हजुर, उहाँलाई
हाम्रो शहीदको
कुरा भने होइन र, अघिदेखि कुरा होइन, एउटा इन्टरभ्यूको लागि भनिरहेको छु नि, अघि हजुरलाई नै कुरा भने त म अघि नै हिँडिरहेको थिएँ। 10 मिनट बस्नु।
आउँछु नि त फेरि म।
होइन, फेरि अघि दुई घन्टा भइसक्यो हजुरको लागि, 2 घन्टा भइसक्यो हजुरको लागि। होइन, नम्बर त छ कि उ गरेर 10 मिनटमा
ल अनु है, सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै माया सपोर्ट है।
हस् भाउजू, ह्याप्पी फर you भाउजू एन्ड बेस्ट विसेस।
अनि सरसल्लाह दिनु होला, केही टुटफुट भएमा क्षमा चाहन्छु। तपाईँहरूको सबैजनाको साथ सपोर्टले नै हो अगाडि बढ्ने, तपाईँहरूकै नै हो पार्टी।
होइन भाउजू, होइन,
धेरै खुसी लागेको छ आज यहाँ उभिन पाउँदाखेरि।
तपाईँ जस धेरै नारीको एउटा उदाहरण पात्र बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना भाउजू।
हजुर, धेरै धेरै धन्यवाद
हस्, ल ल ल ल
है।
ह्याप्पी, कस्तो खुसी लाग्यो भाउजू। हस्
पार्टी दर्ता
भेट्दै गर्नुपर्छ है सबैजनालाई धेरै धेरै धन्यवाद है।
होइन, पछि
तपाईँहरू
होइन भाइ,
फोन गर्नु,
सबैजनाको साथ सपोर्ट चाहिन्छ।
2 घन्टादेखि कहाँ फोन गर्नु भनेको
बाई बाई,
हस्,
वहीँ आउनु क्या, टिभीमै आउनु।
बेस्ट विसेस भाउजू।
thank you.
त्यो कहाँ टिभीमा आउनु सिधै
जय जनादेश।
चाँडै चाँडै।
म त अघिदेखि नै बसिरहेको छु, तपाईँले मलाई
म हजुर।
नम्बर।